नमस्कार, म हास्य कलाकार यादव देवकोटा सरापे। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ सगुन इन्टरटेनमेन्ट च्यानल। यहाँहरूले यो हाम्रो सगुन इन्टरटेनमेन्ट च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हस् त, नमस्ते।
मेरो फेसबुकमा अलिअलि लभ परिरहेछ है। आज भेट्न यतै बोलाइरहेथ्यो, कहाँ गएछ देख्दिनँ त, कहाँ गएछ यता? होइन, उहाँभन्दा त उहाँ ह्यान्डसम। कहाँ गएछ खोइ, आउँदैन त, यहीँ भेट्छु भनेको थियो। होइन, यो गुलेरिया भन्ने ठाउँ होइन? हो हो भन्नुहुन्छ, यहीँ बोलाऊ मलाई, कहाँ गयो त?
होइन, कहाँ गएछ? यहीँ बोलाएको थिएँ मैले, फेसबुकमा लभ परेको थियो। के हो के हो, अरे कस्तो यहीँ बोला, 2:30 बजीतिर यहीँ बोलाएको थिएँ। क्या क्या
होइन, मेरो मान्छे यो त होइन। फेसबुकमा त कस्तो ह्यान्डसम थियो, यहाँ त काटीकुटी गान्ठे मुला जस्तै छ। होइन, यो त हुँदै होइन।
होइन भने फेसबुकमा त फोटो हेर्दा त पुरा फेयर एन्ड लभली खाएको जस्तो सेतो थियो, अलि हेर्दा त अलिअलि काली काली हाँडी घोप्टी जस्तो छ त फेरि। के हो के हो कि के हो के खै
त्यही भने के हो के हो,
खै ए चिन्नै गाह्रो भने। हाई, अनि के गर्छ?
मैले पनि हाई भने नि।
ए आफ्नो तरिका। अनि
तिमी ह्यारी थापा हो?
ल मै त हो नि हरि थापा, निर्मली हो।
हो त, मै त हो त निर्मली, म नभएर उ त्यो दिदी हो त।
ए अनि राम्रैसँग आउनुभयो?
राम्रैसँग आइयो नि, राम्रा राम्रा मान्छेसँग बसेर आएपछि राम्रैसँग आइयो नि।
ए हो, ए कतिखेर आएको? झन् मैले चाँडो बोलाएको थिएँ झन्।
म चाँडै त आएको नि, तिमी कति ढिला आएको त नि।
ए अनि भन्नु न।
अनि सुन न, तिमी के काम गर्छौ?
ए म ले नेपालको राम्रो राम्रो गरगहनाहरू म अमेरिकाको बेङ्गलोरमा गएर बिक्री गर्छु।
मेरी आमै, तिमी अमेरिकाको मान्छे हो?
ल हेर न, अमेरिका नलागे त लगेन भने ढिकचिक ढिकचिक नाच गर्छ क्या।
ए आमा, अब अमेरिका मलाई लाने हो?
अब जाने हो,
छ्या, लाने हो?
अब जाने हो भने त लाने हो नि।
छ्या, लाने भए त जाने हो नि अमेरिका।
कस्तो टच गरे, कसरी करेन्टमा लाग्यो। अनि साँच्ची तिमी त अहिलेसम्म बाहिर विदेश गएको छैनौ है?
म त विदेश भन्ने कि स्वदेश भन्ने, घरबाट बाहिर आएको यही गुलेरिया भन्ने ठाउँ पहिलो चोटि हो।
ए हो, त्यसो भए विदेश जाने हो भने त त्यसो भए तिमीसँग पासपोर्ट त बनाएको छैन होला।
पासफोटो त छैन मसँग।
ए पासपोर्टै बनाएको छैन भने चाहिँ फोटो छ त? फोटो हो,
फोटो छ, केही वर्ष अगाडि हाम्रा दारीबाले बराबोटको मुनि लगेर यस्तो पारेर खिचा फोटो छ।
एकचोटि फेरि गर्नु त कस्तो मजा लाग्यो।
यस्तो क्या?
आमा थुतुलो पनि यस्तो। ल ठिक छ, यस्तो फोटोले त हुँदैन होइन। ल अब विदेश जाने हो भने म पासपोर्ट बनाइदिन्छु, ल
पासफोटो तिमीले बनाइदिने?
भोलि नै बनाइदिन्छु।
आमै, पासफोटो बनाउनलाई त एक महिना लाग्छ भन्छन् नि त।
ह्यात्तेरिका, तिम्रो मायाको लागि म अरूको लागि एक महिना लाग्छ। मेरो त परराष्ट्र मन्त्रालयमा मेरो मामाको त्यो भाइ छ क्या, उहाँले भनेपछि बनाइदिन्छु, म भोलि नै बनाइदिन्छु म।
आमै, कस्तो राम्रो मान्छे तपाईँ त, छ्या।
हो
सुन्नु न, अनि पासफोटो बनाउनलाई मसँग पैसा नै छैन।
ह्यात्तेरिका, पैसाको टेन्सन नल्याउ न, मसँग मनी छ क्या।
हो?
हो, पैसा नभए पनि मनी छ। अनि अरू साँच्ची, अनि अब अमेरिका जाने भनेपछि अनि तिमीलाई चाहिँ अरू के के कामहरू त के आउँछ?
ए, मलाई त घाँस काट्न आउँछ, दाउरा काट्न आउँछ है, भात पकाउन आउँछ, भकारो सोर्न आउँछ, गोइठा सोर्न आउँछ है, उस्तै पर्यो भने धान काट्न पनि आउँछ।
ओहो ओहो
हुन्छ?
ओहो, हुन्छ हुन्छ। ओहो, यति त यो काम त अमेरिकाको राष्ट्रपति बाराक ओबामालाई पनि आउँदैन। ओहो, आउँदो रहेछ। ल भयो भयो। ए एकछिन पक्नु, मेरो फोन आयो क्या हो। ए फोन आएछ। ए साँच्ची आफूलाई हिन्दी भाषा आउँछ?
आएगा जाएगा हम जाएगा, यति हो हिन्दी आउने त मलाई।
ए हो, ए ल ठिक छ।
हो।
मेरो यहाँ हाकिमले फोन गरेर चाहिँ एउटा कुरा गर है।
हस्।
हे तेरिका, अब यसो घरिघरि फोन मत गरिए के, लड्की मेरै सामने है।
लड्की लड्की भने त केटी होइन?
ए हो हजुर, हो हो, कस्तो एकछिन फेरि बोल्नु है।
हस्।
एकदम चुवाखे एकदम रे, घरिघरि फोन गरेका त हाम्रो प्लान चौपट हुन्छ।
ए पलान भने त्यो आकाशमा उड्ने प्लेन होइन?
ए हो, कसले भने प्लान? प्लान भने होइन, प्लेन भने।
ए
मेरो अमेरिकाको त्यो चाहिँ नि हाकिम हुनुहुन्छ कि, म तिमीले मेरो बारेमा अलिअलि भनिदिएको थिएँ होइन, फेसबुकको बारेमा लभ परेछ भनिदिएको थिएँ।
अँ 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 अँ
अब त्यो बिहे गर्नु लाग्छस्, ल अमेरिका लिएर आइज नि त भनेर प्लेनमा चढेर आइज भनेर भनेको थिएँ मेरो हाकिमले।
ए हस्,
म फेरि फोन गरौँ, देखिए लड्की एकदम चुवाखे, 1 लाख से नहीं होगा, अब 1.5 लाख देना पड़ेगा।
1.5 लाख मलाई लात हान भन्ने?
कहाँबाट कराउँछ? ए होइन भने मेरो हाकिमले भने के, अब तैँले बिहे गर्न आँटिस् होइन, तेरो एक महिनाको चाहिँ कमाइले पुग्दैन, त्यही भएर चाहिँ तेरो कमाइ चाहिँ म 1.5 लाख बनाइदिन्छु भनेर भने क्या।
ए ल बुझी बुझी बुझी, हस्,
बुझ्नु हो? फेरि यसरी फोन गरौँ, देखिए अब फोन राखिए, अब तुम पास आए सुँगुर मुस्कुराए क्या करता है, हात तरिका रखता है, लो के गर्ने यस्तै। अनि अरू अरू अरू
अरू ठिक छ।
ए ल ल ठिक छ, अब तिमी अमेरिका जाने भनेपछि सबै पासपोर्ट सासपोर्टमा यताउति म व्यवस्था गरिदिन्छु।
अँ अनि बिहे गर्ने भने होइन, मलाई फेसबुकमा माया प्रेम गर्ने बेलामा म तिमीलाई बिहे गरेर मात्रै अमेरिका लान्छु भने होइन?
हेत्तेरिका, त्यो कुरो त अनि म तिमीलाई फेसबुकमा त भनिसकेँ त, I love you so much. योभन्दा अर्को कति भन्नु, मैले भनिसकेँ तिमीलाई त। मैले झन् फेसबुकमा भेट्न साथ यस्तो मन पराएँ, यस्तो मन पराएँ, आमामामा, खाना खाएपछि निन्द्रै लाग्दैन थियो, पानी खाएपछि तिर्खा लाग्दैन थियो, त्यस्तो त्यस्तो हुन्थ्यो। आमामामा, अब एकदम राम्रो छ, एकदम राम्रो।
हो,
मलाई त
मैले कस्तो राम्रो शिवजीको व्रत बस्या त खेर गएन, शिवजीको हरेक सोमबार व्रत बसे यस्तो राम्रो मान्छे पाउन रहेछ।
शिवजीको व्रत बस्यो गणेश जस्तो मान्छे पाएँ, ठिकै छ। ल अब म भोलि बिहान आउँछु, यताउति गरेर ट्याकुन टुकुन गरेर भोलि बिहान जाने है त।
हस् हस्।
ल मन लाग्यो त्यसो भए।
अनि मलाई त अमेरिका जाने बेलामा त काठमाडौँको त्यो एयरपोर्टबाट जान्छन् भन्थे, तिमीले मलाई यो गुलेरिया भन्ने ठाउँमा किन बोलानी?
ह्यात तेरिका, कुरै बुझ्दैन भने। अहिले काठमाडौँमा नेपालीहरू धेरै विदेश गइरहेछ, अब प्लेनहरू गएको गएछ, प्लेनहरू गएको गएछ, एउटा प्लेन अर्को प्लेनमा ठोकिन्छ, दुर्घटना पनि भइरहेछ।
अँ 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 अँ
त्यो माथि पनि काठमाडौँबाट अमेरिका गयो भने 8-18 घन्टा लाग्छ के। अब यहाँ गुलेरियाबाट अमेरिका सिर्फ 8 घन्टामा पुगिन्छ।
ए
त्यो भएर लिएर आएको भने कुरो बुझ्दैन तिमी पनि।
ए ए बुझेँ बुझेँ।
फेरि छ करेन्ट लागिगयो नि तेरिका, कस्तो करेन्ट लाग्छ झिलिलिली हुने क्या। ल अब म लागौँ है त जाने।
जाने
अब जाँदा जाँदै यसो त्यो अस्ति भ्यालेन्टाइन जस्तो हग डे गरौँ न यसो हग।
छ्या, त्यो चाहिँ बिहेपछि क्या,
ए हो, ल ठिकै छ त्यसो भए पनि। अब ल ठिकै छ, ल गएँ त्यसो भए लाग्यो
मन चाहिँ कुटुक्क नकुटाउ न, तिम्रो लागि फलाङ्किस।
हो। ए तेरिका, झन्डै उता सरहरूकोमा पुग्यो, ल त उता फुकिन्थ्यो है सर। ल मैले नि अब के भन्नु, कहाँ राख्नु, ल खाइदिएँ, फलाङ्किस पनि खाइदिएँ, म चपाइदिएँ। ल लाग्यो बाई है त, जाँदा जाँदै यसो लभ you.
बाई, Love you.
ल तेरिका।
ल म पनि अमेरिका जाने भएँ, म पनि अमेरिका जाने भएँ।
ए कहाँनेरि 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 हो? ए हो त रहेछ त। तँलाई नखरमौली, तँलाई मैले 14 अञ्चल 75 जिल्ला खोजिसकेँ, यहाँ आएर यसरी घोडा उफ्रिने यसरी उफ्रिनु पर्छ तँलाई?
ओ बोरो, कसलाई भने तपाईँले बोरो?
बोरो रे होइन, बाउलाई बोरो भन्छेस्? तेरो मुख च्यातेर कानमा पुर्याइदिउँ कि काने तानेर मुखभित्र राख्यौँ? हँ
जिन्दगीमा पहिलोचोटि देख्दैछु छोरी भनेको छ, उखर मौली नखर मौली भनेको छ। ओ अङ्कल, को तपाईँ को?
ल फेरि अङ्कल पो भने। अब हेर्दै गर्नुहोस् एकछिनपछि आगो निभाउने दमकल भन्ने बेर छैन। ए नखरमौली, यो अरू केही होइन, छोरी चेलीलाई बिहे गर्ने उमेर पुगेपछि बिहे गर्दैन भने यसरी भैँमा भाँडा भएर हिँड्दो रहेछन् र घरै छोड्दो रहेछन्, गाउँै छोड्दो रहेछन्। भइहाल्यो छोरी, मैले तेरो कुरो बुझेँ। अब म तेरो बिहे चाँडोभन्दा चाँडो नेपाली कङ्ग्रेसका युवा नेता होइन सुशील कोइरालाज्यूसित गरिदिन्छु।
गगन थापा।
हेर अब तेरो बिहे यो उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यू अमर खड्काज्यूसित गरिदिनुहुन्थ्यो, तर तेरो बिहे र बाँदरीको जस्तो छ। हेर बाबै, घरै हिँड बाबै, घरै हिँड। हेर मेरो बेइज्जत भइसक्यो गाउँमा, दारी बुढाको छोरी बेपत्ता भइरे, समयमा बिहे गरिदिन नसक्नु हुनाले चाहिँ बेपत्ता भयो भनेर गाउँमा मुख देखाउन लायक छैन म।
त्यही भने यत्रो बुवाले भनिसकेपछि त हिँड न तिमी पनि।
म किन जानु घर?
ल अनि किन चाहिँ नजानु त?
किन जानु घर? त्यो धुर्मुसिया बुढीले देखिसहनन्, हुँदा हुँदा त्यो बाउ नभए बेलामा धुर्मुसेकी बुढीले घरबाटै निकाल्दै, म किन जानु त्यो घर? अब माया गर्ने भने यिनै बाउ, यी बाउ पनि कहिले पूर्व, कहिले पश्चिम, कहिले कहिले पारी, हुँदा हुँदा काँडाघारी। म जान्न घर।
यसो नभन बाबै, हेर घरै हिँड, हेर मेरो इज्जत माटोमा मिलिसक्यो। तैँले यसरी बेपत्ता भएर बाउलाई एक वचन नसोधिकन हेर यहाँ आउनुहुन्छ, तँ किन यहाँ आएको भन्छ?
अब किन आएको भन्नु उहाँहरूलाई थाहा भइसक्यो है। खासमा क्या मेरो एउटा केटासँग फेसबुकमा पिरिम परिरहेछ, अनि पिरिम परेर भोलि बिहे गरेर भोलि अमेरिका जान ला म त।
लौ न आमा, अमेरिका जान्ला अरे। होइन अमेरिका भने यो जामुनी भन्दा पर हो र, यी नजिकै छ अमेरिका भने। होइन कुन चाहिँ भाते हो तँलाई अन्धधुन्द अमेरिका लैजान्छु भन्ने? को त्यो?
ह्यारी थापा,
ह्यारी होइन, यो कस्तो खालको नाम हो ह्यारी?
फेसबुकको नाम ह्यारी थापा हो क्या, बोलाउने नाम त हरि थापा हो उसको।
होइन कसको छोरो हो यो?
बाबुआमाको छोरो हो,
ए बाबा, बाउआमा त बाउआमा हो, कुकुर बिरालोको त होइन होला। तर त्यो कहाँ बस्छ?
जहाँ पैसा तिर्यो त्यही बस्छ।
ए भनेपछि त्यो होटलमा बस्दो रहेछ होइन त?
ए छोरी, यसरी यो त सपनामा छेस, हेर सपनामा छेस, कसैले पनि तँलाई यसरी तुरुन्तै चाहिँ अमेरिका चाहिँ लाँदैन। हेर त आफ्नै गाउँमा आफ्नै ठाउँमा बस्नुपर्छ बाबै। अब भाइ बुहारीले गाली गरे भन्दैमा बाउलाई एक शब्द नसोधिकन त यसरी आउनु मिल्दैन बाबै। हेर मेरो इज्जतको कुरो छ।
नकराउ है दारी भाइ, नकराउ। मैले त यहाँ गुलेरिया यहाँ आएर मैले एउटा डन केटालाई बोयफ्रेन्ड पनि बोलाइसकेँ। मलाई बढी किचकिच गर्यो भने त म त फोन गरेर अहिले बोलाइदिन्छु नि।
ल बोला बोला,
बोला, म साँच्चीकै फोन गरेर बोलाम, साँच्चीकै फोन गरेर बोलाम।
ल बोला बोला।
होइन डर लाग्दैन भने।
होइन नेपालको फोन समयमा लाग्ने भए पो डराउँ। तैँले फोन गरेर त्यो मान्छे आउन्जेलसम्म म उहाँ नारायण घाट पुगिसक्छु।
हेर हेर बा, मलाई बढी यहाँ किचकिच नगर, यहाँ पुलिस दाईहरू पनि हुनुहुन्छ, म पुलिस दाईलाई यहाँ म बोलाइदिन्छु है फेरि।
ल बोला
म साँच्चीकै त पुलिस दाईलाई बोलाउँ बोलाउँ, होइन डर लाग्दैन भने।
बोला बोला। अनि पुलिस सरहरू पनि उइड्याङको मुला त हो नि, भने टाइममा कहाँ पुग्नुहुन्छ र? अब अपराधीले घटना घटाएर अपराधी सीमा काटिसक्छ, साहबहरू बल्ल होइन के भइरहेछ यहाँ भनेर आउनु। ल बोला ल बोला। होइन यो त कति चाँडो फास्ट भयो कि गाउँबाट 4-5 दिन हराएको थिएँ, यहाँ टोलको डोनलाई त बोयफ्रेन्ड बनाइसकेछ। होइन तेरो बोयफ्रेन्डको पुरानो घर चाहिँ कहाँ हो?
मेरो बोयफ्रेन्डको पुरानो घर धादिङको टायर घर,
त्यहाँभन्दा पुरानो घर कहाँ हो?
त्यहाँभन्दा पुरानो घर भक्तपुरको गट्ठा घर,
अनि त्यहाँभन्दा पुरानो घर कहाँ हो?
त्यहाँभन्दा पुरानो घर काठमाडौँको माइती घर,
अनि त्यहाँभन्दा पुरानो घर कहाँ हो?
आमाको पाठे घर।
बाउसित पासे घरको कुरो गर्छ, यसलाई जवल त्याएर चिन्ने बनाइदिन्छु म, फुर्कने घर हिँड त्यहाँ।
जान्न म घर, किन जानु घर? म त भोलि त्यही केटासँग बिहे गर्ने हो, अमेरिका जाने हो, ज्यान ज्याला जान्न त्यो घर।
ए बाबा अमेरिका, ए भाइ ए नानी हेर्नु त, यो तपाईँको कथा र यसको कथा च्याक्राक्कै मिल्ला जस्तो लागिसक्यो मलाई। हेर्नुहोस् त।
भन्न खोज्या के, भन्न खोज्या के, यी नानी चाहिँ को हुन् नि? ए याद आयो, याद आयो, याद आयो, हाम्रो घरभन्दा पछाडिको नानी होइन यो? यो मभन्दा सानै हो, तर सानो चाहिँ भन्न मिल्दैन, मभन्दा बुढी देखिन्छ है, यो बुढी नै हो होइन। तिमी त विदेश गए भन्ने सुनेको थिएँ, अब कहिले आयौ तिमी? पैसा त खुब कमाएर आए जस्तो छ त।
कमायो पैसा, विदेश जाने भन्दामा त्यति सजिलो छ? पैसा टन्न कमाइन्छ भन्ठाने छौ कि विदेशमा चाहिँ पैसा रुखैमा रुखमा फल्छ? ओह त्यस्तो रुखको जसरी।
अब थाहा छैन, अघि नै मेरो बोयफ्रेन्डले भने अनुसार त पैसा त रुखमै फल्छ क्यार अमेरिकामा। अब होला त नि, के थाहा, हामी गएको छैनौँ होइन।
बहिनी तिमी पनि के भन्छौ, मेरो पनि तिम्रो जस्तै कहानी भएको छ। हेर एउटा सोझो मोरा आयो, हेर तिमी कति राम्री, म तिमीलाई एकदमै मन पराउँछु भन्यो। अब म पनि सोझी हो नि त, अब घरमा यसो टार्नुपर्छ पुग्दैन भन्ने सोचेर हुन्छ नि त, म तपाईँसँग जान्छु भने। अनि तर दाइ पासपोर्ट बनाउन पैसा पनि छैन, अनि पासपोर्ट बनाउन त समय पनि लाग्छ नि भन्दाखेरि, हेर बहिनी चिन्तै नगर, अब तिमी मेरो बहिनी होइन, अब तिमीलाई मैले बिहे गरेर लाने हो, अब बिहे गरेर लगेपछि अब तिमी मेरो श्रीमती, अब श्रीमतीको पासपोर्ट म आफै बनाइदिइहाल्छु नि भन्यो। अब पासपोर्ट पनि बनाइदियो, अब
विदेश पुऱ्यायो तिमीलाई?
विदेश पुर्यायो। अब विदेश त पुर्यायो, हेर उहाँ कता कता लान्छु भनेर अन्तै ठाउँ पो पुर्याइदियो भने।
इजरायल कि के रेल भन्ने ठाउँमा लान्छु भनेर लगेर लाने बेला पुर्याउने बेला अन्तै पुर्याइदिएर भएको त्यसले, हो कि नानी?
हो बुवा हो, मैले सबै बुवालाई भनिसकेको छु।
ए
अनि फेरि यो कुरो कसैलाई नभन है, सुटुक्क म तिमीलाई लान्छु, तिमीले बुवालाई गाउँको मामा काका कसैलाई थाहा नदेऊ पनि भनेर त्यो भातेले, हो कि नानी?
हो बुवा हो। अनि विदेश जाने भन्दैमा हामी कति सजिलैसँग जाने भन्छौँ, अनि घरको काम हो भन्छौँ।
अँ अँ
घरको काम त केही छैन, भाँडा मात्र माझ्ने हो, यता मात्र गर्ने हो, लुगा धुने हो भन्छौँ।
अँ
तर त्यहाँ पुगेपछि सबै कुरा थाहा हुन्छ बहिनी। न त्यहाँको भाषा बुझ्नु, न त्यो साउले बोलेको मैले बुझ्थेँ, न मैले बोलेको त्यो साउले बुझ्थेँ।
किन किन? अनि
अनि त्यो भाषा नबुझ्ने क्रममा काम त कति बिगारे बिगारे।
अनि
त्यो साउनी फेरि यति छुच्ची, कहिलेकाहीँ त तातो पानी खनाइदिन्थे।
अँ राम राम राम।
अझ त्यति मात्र कहाँ हो र बहिनी, गर्दा गर्दै गरेको आएर झ्याम्म जिउमा ल्याएर टाँसिदिन्थे। कति दिन त भोक भोकै सुतेँ, कति दिन त त्यो सानो टोयलेट जस्तो कोठामा थुनेर राखेँ बहिनी।
ए विदेशमा गएर भाषा नबुझ्दाखेरि त्यस्तो है, साउ साउनीले त्यस्तो पिट्ने है।
अनि
अनि तिमी फेरि नेपालै आइपुगेछौ त कसरी आइपुग्यौ नि नेपाल?
अब संजोगवश भनौँ वा मेरो भाग्यवश, सायद आफ्नै नेपालमा आउन लेखेको थियो। त्यही भएर त्यही घरमा एकजना नेपाली ड्राइभर जानुभएको थियो।
अँ
अनि उहाँसँग गुनासो गरेँ, दाइ मलाई यहाँबाट जसरी निकालिदिनुहोस्, मैले तपाईँको ऋण कहिले बिर्सिनँ भने, ल हुन्छ नि त, म तिमीलाई सहयोग गर्छु भन्नुभयो। र आज शक्ति समूहको सहयोगमा म यहाँ आइपुगेको छु बहिनी।
ए होइन के होइन, तिम्रो मान्छे फरक पर्यो भन्दैमा मेरो मान्छे नि फरक नराम्रो पर्छ भन्ने छ र? मेरो मान्छे त कस्तो ह्यान्डसम छ, मलाई धोका ज्यानज्याला दिँदैन, कस्तो माया गर्छ।
हेर बहिनी, अनुहारले मात्र राम्रो हुँदैन, उसको भित्र हेर्न परेन कस्तो छ।
एक महिनासम्म फेसबुकमा लभ परिरहेछ, कस्तो माया माया कुरा गर्छ। तिम्रो मान्छे नराम्रो होला, मेरो मान्छे त ह्यान्डसम, राजेश हमाल भन्दा नि ह्यान्डसम।
त्यो भाते कस्तो छ एकचोटि बोलाइ हेर त, हेर त्यो मान्छे पक्कै पनि फटा हो, नत्र त्यसले तिम्रो बासित कुरा गरेर लान्छु अथवा तिम्रो भाइ बुहारीसित कुरा गरेर लान्छु भनेर भन्नु पर्दैन।
बोल।
फुसुक्क तँलाई।
ए बा पनि त्यो अब हुनेवाला ज्वाइँलाई फरक सरक नराम्रो मान्छे नभन्नु न। अब फोन त मलाई गर्थ्यो, तर कहिले कहाँबाट गर्थ्यो कहिले कहाँबाट गर्थ्यो, फोन नम्बरै छैन,
अनि त्यो फटा हो हेर, मैले विदेश जानु हुन्न पनि भन्छु म, विदेश किन जाने? तिमीहरू जस्ता युवा युवती सबै विदेश गएर यहाँ हाम्रो कति गाउँ त वृद्धाश्रम भइसक्यो, बाँझा खेतहरू टन्नै छन्, मगी परिरहेछ होइन। आफ्नो पसिना आफ्नै स्वदेशमा खनाउनु पर्छ भन्छु, अथवा जानै परे पनि सिप सिकिन्छ, देश विदेशको कुरो थाहा पाइन्छ। तर त्यो थाहा पाउनुको लागि त सबै कुरो त्यहाँको ऐन कानुन भाषा, आफूले के काम जानेको छ, त्यहाँ गएपछि मैले त्यो काम गर्न सक्छु कि सक्दैन सबै बुझेर जानु पर्दैन। भरा भाँडा माग्न लाग्यो भने आधी जुठो लाग्ने तँ विदेशमा गएर त के चाहिँ गर्ने त? त्यो केटालाई बोला त यहाँ, त्योसित म दुईवटा कुरो गर्छु, त्यो भाते कस्तो रहेछ, ठग हो कि असल मान्छे हो, त्यसलाई बोला।
फोन नम्बरै छैन, कहाँबाट बोलाउनु मैले?
होइन फोन नम्बर तँलाई कसरी बोलायो त? के फेसबुकमा के केमा सम्पर्क हुन्छ भने त्यसले कहाँबाट बोलायो? त्यो बोला त मसँग, म त्योसित दुईवटा कुरो गर्छु।
डार्लिङ ह्यारी, डार्लिङ ह्यारी, हजुर भनेर अर्कै मान्छे कराउँछ।
अब के गर्ने फोन पनि अब यताउति गरेँ, अब गर्दाखेरि अब के यत्तेरी कहाँबाट बिचमा के हो, आँखा साँखा छैन बिचमा आएको छ।
होइन
ए ओहो, तिमी अहिलेसम्म यहीँ छौ?
अनि त
अनि झन् भोलि बिहान आऊ अनि टेकन टुकन गरेर अनि तिमी जानुपर्छ भनेर भनेको अहिलेसम्म बसिरहेको छ।
जाने यो मेरो साथी, यसलाई पनि विदेश पुर्याइदेऊ न।
बा यही हो, यही हो।
ए साथी हो?
एकछिन नमस्कार हजुर, नमस्कार।
हो मेरो साथी।
नमस्कार।
हजुर त साह्रै ज्ञानी असल मान्छे हुनुहुन्छ अरे, अब विदेशमा काममा लैजानुहुन्छ अरे, मलाई पनि एउटा काम मिलाइदिनु न हजुर।
हो ए हो त। अब हेर्नु न, अब यस्तो सेतो दारी फुलेको बुढोको लागि चाहिँ कोटा खाली छैन क्या। अब
ए सेतै दारी फुलेको बुढो मान्छेलाई चाहिँ कोटा छैन, उहाँहरू जस्तो तरुनीहरूलाई चाहिँ कोटा छ होइन त?
ए मुख सम्हालेर बोल्नुहोस्, उसँग त मेरो लभ परेको छ क्या डाइरेक्ट। फेरि छोड करेन्ट लागिहाल्छ, के लाग्ने? अलिकति लोड सेडिङ भइरहेको छ, उहाँलाई त त्यहाँ पुऱ्याइदिनु पर्ला। कस्तो करेन्ट लाग्छ? उसँग त मेरो लभ पऱ्यो, लभ पऱ्यो फेसबुकमा, वान साइड मात्रै होइन, टु साइड टु साइड होइन।
त्यही त मान्छे पनि हजुर हेर्दाखेरि लभ गरौँ गरौँ लाग्ने हुनुहुँदो रहेछ।
असाध्यै महान हुनुहुन्छ, हजुरको एउटा शालिग बनाउनु पनि पाए पनि हुन्थ्यो।
हजुर
यहाँ आउनुहोस् त, एउटा कुरो गरौँ।
अनि के हो, मान मनी त गर्छ क्या हो?
सुन्नुहोस् त हजुर, अब हजुरको पनि चेलीबेटी हुनुहुन्छ होला होइन त हजुर?
भन्नुहोस् त। छ नि छ।
अब हजुरको चेलीबेटीलाई मानौ क्या त, मैले हजुरले जस्तै म तुरुन्तै पासपोर्ट बनाइदिन्छु, अमेरिका लगिदिन्छु, इजरायल लगिदिन्छु भनेर फकाएर लान खोजेर धोका दियो भने बाबुलाई कस्तो हुन्छ?
अँ हजुर अँ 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 ए तेरिका उडाइदिन्छ, पर पुऱ्याइदिन्छु फेरि म। यस्तो कुरो बेच्यो मात्र भने पनि, केही गर्यो भने पनि आफ्नो चेलीबेटीलाई त्यसको त म तारी सारी उखालिदिन्छु। ए आफूले माया गरेको दिदी बहिनीहरूलाई चेलीहरूलाई त्यसो गर्यो भने कसले छोड्दैन? म त ए के कुरा गर्छु, उडाइदिउँ।
ए ए ए हजुरको चेलीबेटीलाई चाहिँ कसैले धोका दियो, ठग्यो भने चाहिँ हजुरलाई चाहिँ दारी सारी उडाइदियो जस्तो रिस उठ्दो रहेछ। अनि मेरी छोरीलाई चाहिँ हजुरले ठग्दाखेरि मलाई चाहिँ रिस उठ्दैन, हजुरको चाहिँ मलाई केही उडाउन मन लाग्दैन भन्न ठान्नुभयो?
ए यत्तेरिका के हो निर्मली, के हो ने यत्तेरिका
के खोइ?
होइन
अनि मलाई पनि लग्ने हो कि पासपोर्ट पनि छैन।
ए तेरिका तिम्रो उसको मायाको लागि त तिमीलाई पनि बनाइदिइहाल्छु नि। पासपोर्ट सासपोर्ट चिन्ता नगर्नु, फोटो सोटो म आफै खिचिदिन्छु ठ्याक्कै। अझ तिम्रो त केही पनि भएन भने अर्काको पासपोर्टमा तिम्रो फोटो राखेर टाँसेर म बिहान उडाइदिन्छु।
ए त्यस्तो पनि मिल्छ, अर्काको पासपोर्ट आफ्नो फोटो हाल्न नि मिल्छ?
तिम्रो मायाको लागि के के गर्न सक्दिनँ भने तेरिका निर्मली।
कस्तो राम्रो मान्छे तपाईँ त।
अनि सबै कुरा त गर्छु क्या, कुरा बुझ्नु न।
उनको पनि छैन रे।
ठिकै छ, त्यही त नि, म मिलाइदिन्छु, तपाईँ चिन्ता नलिनुहोस्, सबै कुराहरू व्यवस्था म गरिदिन्छु। ल टाकुन टुकुन गरेर भोलि नै यताउति गरेर उड्ने। ल ए
अनि 4 वर्ष अगाडि चाहिँ मेरो पासपोर्ट बनाएर पठाएको याद छ कि छैन नि?
होइन भने मैले साँच्ची अलिकति यसो गरेर अघिदेखि चिना चिना देखा देखा जस्तो हुने लागिरहेछ। आया घन्टी बजा अब
अझ लाज लाग्दैन तँलाई बोल्न?
अनि
यही हो के बुवा, यही हो।
हजुरले अब त राम्रोसँग चिन्नुभयो
होइन मैले पहिला नै उडाइसकेको रहेछ तिमीलाई।
होइन? मेरो छोरी हाँसिया कि रोको?
ए तेरिका के
त रोको कि हाँसिया बाबै?
बल्ल बल्ल माया गर्ने मान्छे भेटाइ भनेर मक्ख पर्या त त्यसका बाजे केटी बेच्ने दलाल पो रहेछ।
आया के
उहाँलाई हात नहाल्न बाबै, उहाँ जस्तो मान्छेलाई हात हाल्ने होइन, यसरी लात हाल्ने।
हो भने आया तेरिका के हो तिमीहरूको? म मन्दिरको घन्टीहरू बजाएको बजाएको गर्छु।
तँलाई मुर्दा, तिमी मेरो डाई हार्ट गर्लफ्रेन्ड भन्थ्यो, हुँदा हुँदा गाउँका कोही केटी बाँकी राखेर रहेनछ ल।
आया दुख्यो दुख्यो आया
दुख्ने मात्र होइन, हेर तँलाई त के गर्नुपर्छ भन्ने कुरो नि अब यहाँ नियम कानुनले गर्छ। तँलाई
तेरिका
त्यही त बुवा,
दुनियाँ केटीहरूलाई अस्वाभाविक रूपमा माया गर्ने, फकाउने, लोभ लालच देखाउने र तँ अमेरिका लान्छु भन्ने होइन?
बा, यस्तालाई त यो भाग्न सक्छ, यो मान्छेको बिचमा पुलिस बोलाएर यसलाई कटघरामा लानुपर्छ बा।
पुलिस नबोलाई त हुँदै भएन नि।
आउनु पर्यो यस्तालाई त।
आउनुहोस् त,
होइन के भोलि अमेरिका जानु छ, आज कहाँ पुलिस चौकी जानु?
अमेरिका तँलाई अमेरिका
होइन भने अरे भोलि अमेरिका जानु,
यसलाई लैजानु, यसलाई लैजानु, छोड्न नछोड्नु होला हजुर यसलाई।
भोलि अमेरिका जानु छ, कहाँ जानु त?
हे भगवान, बल्ल बल्ल एउटा माया प्रेम गर्ने मान्छे भेट भयो भने त यस्तो जाली फटाबो पर्यो। मलाई माया प्रेम गर्ने कोही छैन गुलेरियामा, यति धेरैजना रहेछन्। हेर्नुहोस्, कसैको बहकाउमा लागेर फेसबुकको भरमा, ट्विटरको भरमा कुनै पनि केटा मान्छेलाई विश्वास नगर्नुहोस् है, चेलीबेटी हो। हेर्नुहोस्, आफ्नो ज्यान आफैले जोगाउनु पर्छ। हाम्रो शरीरमाथि दलालहरूले रजाई गर्न सक्छन्, कसैको पनि बहकाउमा नलाग्नुहोस्। तपाईँलाई विदेश जानै छ भने पनि सबै कुरा बुझेर भाषा, सिप, तालिम, अभिमुखीकरण तालिम, सबै तालिम लिएर सबैभन्दा महत्त्वपूर्ण कुरो आफ्नो परिवारसँग सल्लाह गरेर मात्रै विदेश जाने काम गर्नुहोस् है। चेलीबेटी बेचबिखन विरुद्धको काममा म निर्मली प्रतिबद्ध छु। तपाईँहरू प्रतिबद्ध हुनुहुन्छ त?
हामी सबै कटिबद्ध छौँ।
प्रतिबद्ध छौ।
तपाईँहरू प्रतिबद्ध हुनुहुन्छ? आमा भन्नुन्, छोरी भन्नुन्, श्रीमती भन्नु, उनै जननी हुन्। हेर्नुहोस्, हाम्रो अस्मितामाथि कसैले खेलवाड गर्छ भने त्यसको विरुद्धमा हामी आफै उठ्नुपर्छ। आफ्नो चेलीबेटी बचाउने काम कसको? धन्यवाद।
हस्, धन्यवाद।